यो एक्सर्साइज 2.1 कम्पाउन्ड इन्ट्रेस्टको क्वेसन नम्बर 13 को क। रामले 41,000 दुई भागमा विभाजन गरी आफ्ना दुई छोरीका नाममा वार्षिक 5% चक्रिय ब्याज पाउने गरी 2 वर्ष र 3 वर्षका लागि कुनै ब्याङ्कमा जम्मा गरिदिएछन्। उनीहरूले 2 वर्ष र 3 वर्षपछि पाउने मिश्र धन बराबर छन्, यानि कम्पाउन्ड एमाउन्ट के छन्? बराबर छन्। यानि बराबर हुन्छ भने प्रत्येकले कति कति रकम पाएका रहेछन् पत्ता लगाउनुहोस्। यानि रामको पहिलो छोरीले कति रकम पाए, त्यसपछि रामको दोस्रो छोरीले कति रकम पाए, त्यो यहाँबाट के गर्नु छ? निकाल्नु छ। यसको टोटल एमाउन्ट कति दिएको छ? यहाँनिर लेख्ने टोटल एमाउन्ट, जम्मा रकम कति हो? 41,000 हो है। फर फर्स्ट कन्डिसन, पहिलोको अनुसार त पहिलोको प्रिन्सिपल बराबर यहाँनिर के गरिदिने? लेट आरएस एक्स के गरिदिनुहोस्? लेट गरिदिनुहोस्, ठिक छ। त दोस्रोको प्रिन्सिपल हुन्छन्, यो टोटल एमाउन्टबाट एक्स घटाइदियो भने यो दोस्रोको, यो पहिलोको प्रिन्सिपल भयो, त्यसपछि यो दोस्रोको प्रिन्सिपल, यसलाई P1 को मतलब पहिलो र यो दोस्रो 41,000 माइनस यहाँनिर के गर्ने? एक्स गर्ने। पहिलोको टाइम कति वर्ष दिएको छ? 2 इयर्स दिएको छन्। त्यसपछि यसको रेट कति दिएको छ? 5% दिएको छन्। दोस्रोको टाइम कति दिएको छन्? 3 इयर्स दिएको छ है। त्यसपछि यसको रेट कति दिएको छ? 5% दिएको छ भने यो दुईटैको कम्पाउन्ड एमाउन्ट के छन्? बराबर छन् भने दुवैले पाउने यानि पहिलोको मूलधन कति हो र दोस्रोको मूलधन कति हुन्छन् के गर्न्छन्? पत्ता लगाउँछन्। यो हाम्रो यो क्वेसन। अब नाउ यानि we know that हामी पहिलोको के निकाल्ने यहाँनिर? क्वेसनको अनुसार दुवैको कम्पाउन्ड एमाउन्ट के छन्? बराबर छन्। त पहिलोको अनुसार त P into 1 plus R by 100 को पावर यो कति? टी। यो हो कम्पाउन्ड एमाउन्टको सूत्र है। यहाँनिर हेर्नु त पहिलोको प्रिन्सिपल यहाँनिर कति हो? एक्स, त्यसपछि 1 प्लस रेट यसको कति हो? 5% बाई 100, टीको ठाउँमा कति राख्ने? यहाँनिर यो 2 राखिदिने। अब यसलाई क्यालकुलेसन गर्नुहोस् है। यहाँनिर हेर्नुहोस् 1 त्यसपछि यो कति रहेको छन्? प्लस, त्यसपछि यो डिनोमिनेटरमा 5 छ भने यसको नोमिनेटरमा कति रहेको छन्? 100। त 100मा 5लाई एड गर्ने है। 100मा 5लाई एड गरिदियो भने 100 कति हुन्छ? 5 बाई यो कति? 100को पावर यो कति भयो? 2 भयो। 100ले 105मा के गर्ने? डिभाइड गर्ने है। डिभाइड गर्यो भने यसको भ्यालु कति आउँछन्? 1.05को पावर यो कति? 2। अब यसलाई 2 टाइम्स मल्टिप्लाई गर्ने, यसलाई दुईचोटि के गर्ने? गुणन गर्ने है। X into 1.05 into 1 point यो कति? 05। गुणन गऱ्यो भने कति आउँछन्?
1.105, 1.1025।
यो गुणन 1.05 1.05ले गुणन गरिदियो भने 1.1025। फर्स्टको हामीले के निकाल्यो? Compound amount. त्यसपछि एगेन फेरि अब के गर्नु छन्? यो सेकेन्डको कम्पाउन्ड एमाउन्ट निकाल्नु छन्। त्यसलाई यसरी डिनोट गरिदिनु CA2। यसको पनि यो कम्पाउन्ड एमाउन्टको सूत्र P into 1 plus R by 100को power यहाँनिर यो कति लेख्ने? टी लेख्ने। त दोस्रो के यहाँनिर हेर्नुहोस् त यो प्रिन्सिपल कति हो? 41,000 माइनस यो कति? एक्स। 41,000 माइनस यो कति भयो? एक्स भयो। त्यसपछि 1 प्लस रेट, रेट त यसको दुवैको कति दिएको छन्? 5% नै छन् है, बाई 100। तर यसको टाइम कति? 3। यहाँनिर यो कति राखिदिने? 3 राख्ने है। यसलाई क्यालकुलेसन गर्नुहोस् है। 41,000 माइनस एक्स, फेरि यहाँनिर 1 दिएको छन्, यो प्लस यसको डिनोमिनेटरमा 100 छ भने 100मा यो 5लाई के गर्ने? एड गर्ने। एड गऱ्यो भने यो कति हुन्छ? 105 बाई यो कति? 100को पावर यो कति भयो? 3 भयो है। 41,000 माइनस एक्स इन्टु 100ले यसमा डिभाइड गरिदिनुहोस्, 1 पोइन्ट कति हुन्छ? 05को पावर यो कति? 3। यसलाई 3 टाइम्स मल्टिप्लाई गर्नुहोस्। 1.05 इन्टु 1.05 इन्टु 1 पोइन्ट यो कति? 05। यसलाई 3 टाइम्स मल्टिप्लाई गर्यो भने कति आउँछन्?
1.15।
1 point
157625.
यति, यो तिनटालाई गुणन गऱ्यो भने यति आउँछन् है। अब यो 1.157625 ले यो दुईटैमा गुणन गर्नुहोस्, यानि 41,000मा 1.157625 ले के गर्ने? गुणन गर्ने। त्यसपछि एक्समा पनि के गर्नुहोस्? गुणन गर्नुहोस् है। 41,000मा यतिले गुणन गरिदिनुहोस् है। यानि यसलाई यसरी लेख्ने, 41,000 इन्टु 1.157625 माइनस एक्सले गुणन गरिदियो भने यो जतिको त्यति, यानि एक्स इन्टु 1.157625, यो दुवैलाई गुणन गऱ्यो भने हाम्रो कति आउँछन्?
4 4
47,400,
62
47,462.625
6 2
minus x into 1.157625, यानि यसलाई गुणन गरिदिनुहोस्, यो 47,462.625 त्यसपछि यो। अब हेर्नुहोस्, दुइटैको कम्पाउन्ड एमाउन्ट त हामीले निकालिसक्यो। क्वेसनको अनुसार के भनेको छन्? दुवैको कम्पाउन्ड एमाउन्ट के रहेको छ? बराबर रहेको छ। त्यहाँनिर लेख्ने now according to the question, त्यो दुइटैको कम्पाउन्ड एमाउन्ट के छन्? बराबर छन्। त यसलाई यसरी लेख्ने, CA1 बराबर CA2। त देयरफोर पहिलोको कम्पाउन्ड एमाउन्ट हेर्नुहोस् त, एक्स इन्टु 1.1025 रहेको छन्। त्यसलाई यसरी लेख्ने, x into 1.1025 is equal to दोस्रोको कम्पाउन्ड एमाउन्ट हाम्रो यो हो 47,462 रुपैयाँ 625 माइनस यो x into 1.157625, 157625। अब एक्सलाई एक्ससँग मिलाइदिनुहोस्। यसलाई के गर्ने? साइड चेन्ज गर्ने। यो माइनस हो है, यो माइनस हो। यसलाई साइड चेन्ज गर्यो भने यो के हुन्छ? माइनस प्लसमा चेन्ज हुन्छ है। एक्स इन्टु 1.1025, यसलाई साइड चेन्ज गर्नुहोस्, माइनस छ भने यो के हुन्छ? प्लस, यानि x into 1.157625 is equal to 47,462 रुपैयाँ 625 पैसा। अब यो दुवैलाई के गर्ने? हेर्नु त, यो दुईटीमा के रहेको छ? साझा यक्स रहेको छ। यक्स कमन झिकेर दुवैलाई हामी के गर्छौँ? एड गरिदिन्छौँ है। यहाँबाट यक्स पहिला कमन झिक्नुहोस् है। 1.1025 plus 1.157625 is equal to 47462.62, यो कति आयो? 5। यो दुवैलाई के गर्ने? एड गरिदिने है। एड गऱ्यो भने एक्स इन्टु यानि यो
2 6
2.1025 होइन, त्यसपछि 0 0 है। ल यति हो, 2.2 यो 2
2 6
2 6
0 1
0 1 2 5 यति आउँछ है। यसलाई एड गरिदिनुहोस्, is equal to 47462.625 मा। अब यहाँनिर हेर्नुहोस्, एक्सको मान निकाल्नु छन् त यो भ्यालुले यसमा के गर्ने? डिभाइड गर्ने है। एक्स is equal to 47,462.25 मा यो पोइन्ट हो, डिभाइडेड कतिले डिभाइड गर्ने? 2.260125
21,000
कति आयो?
21,000।
21,000 आयो। 21को मतलब रामको पहिलो छोरीले कति रुपियाँ पाउँछिन्? 21,000। त्यसपछि यो यसको मतलब यो फर्स्ट भयो, यो फर्स्टको प्रिन्सिपल हामी यहाँनिर निकालिसक्यौँ, यो आरएस यो कति, यानि पहिलो छोरीले पाउने रकम कति भयो? 21,000। दोस्रो निकाल्नुहोस् त, यसको दोस्रो प्रिन्सिपल P2, त यहाँनिर यो 41,000 माइनस यो कति? एक्स, 41,000 माइनस एक्स मिन्स अब यहाँनिर कति बुझ्ने? 21,000 बुझ्ने। घटाइदियो भने यो कति हुन्छ? 20,000। यानि पहिलो छोरीले 21,000 पाउँछिन् भने दोस्रो छोरीले 20,000। यसको एन्सर यही हो है।
नेक्स्ट क्वेसन हो है। यहाँनिर दिएको छन् find the compound interest of 50,000 for 3 years if the rates of interest for 3 years are 4%, 5% and 6% respectively। यानी 50,000 को 3 वर्षमा पहिलो वर्षको ब्याज दर 4%, दोस्रो वर्षको ब्याज दर 5%, तेस्रो वर्षको ब्याज दर 6% भए चक्रिय ब्याज कति हुन्छन् पत्ता लगाउनुहोस्। क्वेसन यो है। यहाँनिर हेर्नुहोस्, यसको प्रिन्सिपल कति दिएको छन् यहाँनिर हेर्नु त, यो 50,000 जुन छन् यो के हुन्छन्? प्रिन्सिपल हुन्छन्। पी बराबर यो कति दिएको छ? आरएस 50,000 है। त्यसपछि टाइम यसको कति वर्ष दिएको छ? 3 इयर्स। त्यसपछि हेर्नुहोस्, पहिलो रेट, पहिलो वर्षको पहिलो रेट कति हो? 4% हो। त्यसपछि दोस्रो वर्षको दोस्रो रेट, त्यसपछि तेस्रो वर्षको तेस्रो रेट यो कति दिएको छ? 6% दिएको छ भने यहाँबाट कम्पाउन्ड इन्ट्रेस्ट पत्ता लगाउनु छ, बराबर what. Clear? लेकिन we know that CA को बराबर यसको यो सूत्र हुन्छन् P into 1 plus R1 by कति? 100। त्यसपछि इन्टु सबैलाई एक आपसमा गुणन गर्ने, R2 by यो कति? 100। त्यसपछि 1 प्लस R3 by यो कति? 100। यहाँनिर हेर्नुहोस्, यसको प्रिन्सिपल कति दिएको छ? 50,000 है। पहिलो रेट यहाँनिर हेर्नुहोस् त कति हो? 4 हो, बाई कति लेख्ने? 100। दोस्रो रेट यहाँनिर कति दिएको छन्? 5 बाई 100। तेस्रो रेट यहाँनिर कति हो? 6 बाई यो कति? 100। 100मा 4 एड गरिदिनुहोस्, यहाँनिर 1 दिएको छन्। 100मा 5 एड गर्नुहोस्, 100मा के एड गर्नुहोस्? 6। 100मा 4 एड गरिदियो भने कति हुन्छन्? 104 बाई यो कति? 100। 5 एड गर्नुहोस्, 105 बाई कति? 100। यसमा 6 एड गरिदिनुहोस्, 106 बाई यो कति? 100। सबैमा डिभाइड गरिदिने है। डिभाइड गऱ्यो भने यो कति हुन्छन्? 1.05। डिभाइड गरिदिनुहोस्, 1.05 यो 45, त्यसपछि 1 पोइन्ट यो डिभाइड गऱ्यो भने 06। अब यहाँनिर के गर्ने? सबैलाई गुणन गरेर लेख्ने है। गुणन गरेर जति आउँछ नि यहाँबाट निस्केको भ्यालु जुन हुन्छ नि त्यो कम्पाउन्ड एमाउन्ट हुन्छ। अरे यही कम्पाउन्ड एमाउन्टबाट हामीले यो प्रिन्सिपल घटाइदियो भने निस्केको मान जुन हुन्छ नि त्यो के हुन्छन्? कम्पाउन्ड इन्ट्रेस्ट हुन्छ।
7,800 57,876।
यो यति आयो, यसलाई गुणन गर्नुहोस् है। यानि 57,876 यो जुन छ नि यो कम्पाउन्ड एमाउन्ट हो। यो के भयो? Compound amount. तर क्वेसनले के सोधेको छन्? कम्पाउन्ड इन्ट्रेस्ट। त यहाँबाट अब हामी यो कम्पाउन्ड इन्ट्रेस्ट निकाल्न सक्छौँ सिआई। त यो सिएबाट है प्रिन्सिपललाई के गर्ने? घटाइदिने है। त सिए हो अहिले भर्खरै निकालेको 57,856 माइनस यसको प्रिन्सिपल हेर्नु त यो कति हो? 50,000 आएको छ है। यसलाई घटाइदिनुहोस्, कति हुन्छ? 7,800 यो कति भयो? 76। यसको एन्सर यही हो। यानि यसको चक्रिय ब्याज 7,800 कति भयो? 76 रुपिज। यसको एन्सर यही हो है।